नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। मेरो भिडियोमा एकजनाले कमेन्ट गरेर सोध्नु भएको थियो, सर म चाहिँ एनसेल प्रयोग गर्छु र मलाई एनटिसीमा प्रायः जसो कल गरिराख्नुपर्छ र मलाई डाटा पनि चलाउनु छ, मलाई एमबी पनि चलाउनु छ, यस्तो अवस्थामा कुन चाहिँ कम्बो प्याक राम्रो होला जसलाई मैले महिनामा एकचोटि बाई गरिहाल्यो भने जस मेरो 30 दिनको काम चाहिँ त्यो एउटा प्याकेजबाट चलिहाल्यो। सो यो भिडियोमा रहेर म तपाईँलाई एनसेलको एउटा सस्तो कम्बो प्याकको बारेमा बताउन गइरहेको छु, जसलाई एकचोटि तपाईँले सब्सक्राइब गर्नुभयो भने डेली तपाईँले 70 मिनटको टक टाइम पाउनुहुन्छ, जसलाई तपाईँले कुनै पनि नेटवर्कमा प्रयोग गर्न सक्नुहुन्छ र डेली तपाईँले डाटा प्याकहरू पनि पाउनुहुन्छ। सो कस्तो टाइपको प्याकेज हो र यो लिँदा तपाईँलाई उचित हुन्छ कि हुँदैन, भिडियोलाई अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नुहोला अनि मात्र तपाईँले बाई गर्नुहोला। यदि तपाईँ एनटिसी युज गर्नुहुन्छ भने एनटिसीको बारेमा अलरेडी मैले एउटा भिडियो बनाइदिइसकेको छु, स्क्रिनमा देखाइरहेको छु। तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ र एनसेलमा अथवा फ्रीमा डाटाहरू युज गर्न चाहनुहुन्छ भने यो भिडियो गएर चेकआउट गर्नुहोला। अब एनसेलमा तपाईँलाई कम्बो प्याक बाई गर्नु छ भने यसको लागि साथीहरू तपाईँले आफ्नो डायल प्याड खोल्नुहोस् र 17 118# गरेर तपाईँहरू यहाँनिर आफ्नो एनसेल सिमबाट कलिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि डिफ्रेन्ट टाइपको अप्सन खुल्छ। 6 नम्बरमा हेर्नुहोस् त कम्बो भन्ने अप्सन आएको छ, 6 यहाँनिर डायल गर्नुहोस् र सेन्डमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, यसमा तपाईँले डिफ्रेन्ट टाइपको अफरहरू पाउनुहुन्छ र म यहाँनिर तपाईँलाई एउटा अफरको बारेमा बुझाइदिन्छु। एउटा बुझिहाल्नुभयो भने सबै कुरा तपाईँको जस भइहाल्छ। हेर्नुहोस्, तपाईँले यदि एनसेलमा कम्बो प्याक लिन चाहनुहुन्छ भने सबैभन्दा सस्तो कम्बो प्याक रहेको छ 499 रुपियाँवाला। अब यसमा तपाईँले के के कुरा पाउनुहुन्छ यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस् है। यो चाहिँ अफर साथीहरू तपाईँले 28 दिनको लागि पाउनुहुन्छ। यसमा चाहिँ साथीहरू कस्तो हुन्छ भने तपाईँले एकचोटि यसलाई सब्सक्राइब गर्नुभयो भने 70 मिनट टक टाइम पाउनुहुन्छ पर डेको लागि, जसलाई तपाईँले कुनै पनि नेटवर्कमा एनटिसी, एनसेल अथवा स्मार्ट कुनै पनि नेटवर्कमा तपाईँले फोन गर्न सक्नुहुन्छ। डेलीको चाहिँ तपाईँको मोबाइलमा 70 मिनट चाहिँ टक टाइम आउँछ। अब एमबीको कुरा गर्नुहुन्छ भने साथीहरू यसमा चाहिँ तपाईँले 700 एमबी पाउनुहुन्छ, जुन 700 एमबी तपाईँले जस पर डे पाउनुहुन्छ 28 दिनको लागि। सो यो प्याकेज रहेको छ तपाईँहरूको लागि बेस्ट। यदि तपाईँहरू एनसेल युज गर्नुहुन्छ र तपाईँलाई धेरै जसो एनटिसीमा कुराकानी गरिराख्नुपर्छ अथवा अरू नेटवर्कमा फोन गरिराख्नुपर्छ भने तपाईँले यो 499मा तपाईँले यो बाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले डेलीको 70 मिनट टक टाइम पाउनुहुन्छ अल नेटवर्कमा र 700 एमबी पाउनुहुन्छ डेलीको। अब यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको अफर रहेको छ र हाइएस्ट अफर पनि म तपाईँलाई यहाँनिर बुझाइदिन्छु। यदि तपाईँको बजेट 1000 छ भने 1000मा तपाईँले यो प्याकेज लिन सक्नुहुन्छ। यसमा चाहिँ साथीहरू तपाईँले यहाँनिर रेट हेर्न सक्नुहुन्छ, लगभग चाहिँ 1000 रहेको छ र यसमा चाहिँ तपाईँले कुनै पनि नेटवर्कमा अनलिमिटेड कुराकानी गर्न सक्नुहुन्छ, कुनै किसिमको लिमिट छैन। र यसमा चाहिँ साथीहरू तपाईँले पर डे 2 जिबीको डाटा प्याक पाउनुहुन्छ। पर डे तपाईँलाई 2 जिबी डाटा प्याक हुन्छ र यो सब्सक्राइब गर्नको लागि जस तपाईँलाई 1000 रुपियाँ चाहिँ आफ्नो मोबाइल फोनमा रिचार्ज गराउनुपर्छ, 1000 रुपियाँ यो सब्सक्रिप्सनको खर्च। र अरू अफर पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रायः जसो सबै कुरा यहाँनिर लेखेको हुन्छ। अननेट भनेको सबै नेटवर्कमा हुन्छ होइन, अननेट भनेको एउटा नेटवर्कमा मात्रै, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। सो यदि तपाईँको बजेट कम छ होइन, 500 रुपियाँलाई तपाईँले यो प्याकेज बाई गर्न सक्नुहुन्छ। योभन्दा सस्तो चाहिँ एनसेलमा कुनै पनि प्याकेज छैन। अब यसलाई तपाईँलाई बाई गर्नु छ भने, यो 500 रुपियाँवालालाई बाई गर्नु छ भने जस्ट यहाँनिर तपाईँले 2 लेखेर सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँकोमा यो चाहिँ बाई भइहाल्छ। सो मेरोमा चाहिँ बाई भएन किनभने मेरोमा चाहिँ ब्यालेन्स छैन र म चाहिँ प्रायः जसो एनटिसी प्रयोग गर्ने गर्छु। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न सक्नुहुन्छ। यदि कुनै क्वेसन छ भने तपाईँले तल मसँग सोध्न सक्नुहुन्छ होइन। कुनै डाटा प्याक अथवा कुनै इन्टरनेट प्याकेजको बारेमा तपाईँलाई जानकारी चाहिएको छ भने तल कमेन्ट गर्नुहोला, म चाहिँ रिसर्च गरेर त्यसको बारेमा पनि एउटा सेपरेट भिडियो बनाइदिन्छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, भिडियोलाई लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।